लडेको त हो अनि।
गैलामा।
आएर चाँडै खानुपर्ने हौ रायो। हेलो नमस्ते सेवा, welcome फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनाको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आएकी छु। अझै पनि हजुरहरूको साथ सपोर्ट सहयोगको धेरै खाँचो छ मलाई। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म माथि साँखुमा कोदो टिप्न जानु लागेको बिहानै अस्मितासँग। ढिला भइसक्यो भने 12 बजिसक्यो, बिहानै जाने भनेको। एउटा सामान आउनु थियो गाउँदेखि, त्यो पर्खिँदा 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 यतिखेर भयो। अझै पनि सामान आइपुगेको छैन। गाडी अझै खै कता छ, तलै धार्केतिरै छु भन्दै थियो। त्यही पनि अरूलाई मैले ल्याउनु लाएर म चाहिँ साँखुतिर कोदो टिप्न जान लाग्छु साथीहरू। अहिले चाहिँ म अस्मिताकोमा जान्छु अनि त्यसपछि साँखुतिर जान्छु। मेरो छोरी चाहिँ कलेजदेखि आएर खाना खान लाग्छ, त्यहाँ
खाना खान्ला के बनाउने?
खाना खान लगाएको। अनि यहाँ नै के अरे अन्डा बनाइरहेको छ, खै के बनाऊ हो, दुई दुईवटा भाँडामा बनाइरहेछ है। के के बनाउँछ बनाउँछ आजभोलिको छोराछोरीहरू। भाँडा चाहिँ अलिक कालो कालो छ है साथीहरू, केही पनि नभन्नु होला, कमेन्ट गर्नु होला तर कस्तो लाग्यो। मलाई चाहिँ आज छोरीले के भन्छ दाल तरकारी एकदम माग्दिएको नि, घिउ दिएछ अनि अन्डा दिएछ।
म भर्खर घर आएको।
के गर्नु, छोराछोरी ठुलो भएपछि दुःख रहेछ हौ।
बिहानभरि सुत्ने अनि छोरीले सब पढ्न जान्छ है।
सुतेकोदेखि म चाहिँ हिँड्न लागेँ साथीहरू, पोका सोका बोकेर अब माइतीतिर। आएर यो के भन्छ खुट्टामा तेल लगाएको अरे। कोदो रोप्नु टिप्नु जाँदा पनि यसरी खुट्टामा तेल लगाएर जानुपर्ने।
मेरो बहिनीलाई
हाम्रो आमा सासु बुहारी
म सेनमिनसँग नबोल्ने भनेको बोल्दै बोल्दै आउँछ पछ्याएर।
हो र।
को खोल्छु?
अनि आज स्कुल किन नगइसिया त अनि?
भाइले आएको? मम्मी, बाबी, म, भाइ सन्चेन।
ए ल खेताला आइपुग्यो है साथी हो, यत्रो यत्रो पोका पाकी बोकेर। पाँडो पनि चाहिँ यहाँ परालको खाएछ बिचरा, यहीँ गरेर हेर्दैछ।
खै देखाउन चित्त।
को welcome भन्दैछ?
ट्याप पठाइदिन्छु ऊ भनेर हेर्नु त यहाँ फेस है।
के भयो, के भयो कालु भालुलाई?
ट्याप पठाइदिन्छु भनेको है।
उमा हात लाएर उताको हेर्नु न, ऊ यहाँ हेर्न, पुरपुरा हात ला।
अनि ट्याप त आज लानु परिहाल्यो नि, दादाले लिएर आउनु है, त्यहाँ मेरो काम छ ट्यापमा भनेको छ नि दादाले।
राम्रै के भएको त यो त?
कता जानु पऱ्यो?
काममा।
किन?
खतरा पुग्नै पर्यो तिम्रो।
आफ्नो साथी कि भाइ, एउटा साथी अनि एउटा भाइलाई है, आफ्नो भाइलाई अनि
आज टर्की नाच्छ कि नाच्दैन? टर्की नाचेको भिडियो हेर्ने। अब आज चाहिँ टर्कीको भित्रै छिर्ने।
पछि आफ्नो साथीलाई कहाँ पो पुऱ्याउनु भन्ने।
ए टिप रहेछ अरे बाबाको, टिप रहेछ बाबाको, टिप भन्थिस् त अनि टिप।
कसको टिप रहेछ अरे? ल फाइनल्ली हामी चाहिँ माइती घर आएको अवस्था है।
बाबा।
माइती आइसक्यौँ अब बारीतिर।
अनि यो चाहिँ लुङ्गी र चोलो अहिले फेरि लाएर त्यहाँ टिकटक बनाउने।
ओ है,
कपाल पनि हेलमेटले के भूतको जस्तै भूताले जस्तै भएछ कि अस्मिताले पछाडिबाट भुतादियो।
यो झोला चाहिँ अहिले फेरि बुहारीले के अरे उसलाई आमाजुहरूलाई भन्छ र के के पठाइदिन्छ, त्यसको लागि ल्याएको है मैले झोला चाहिँ।
यस्तो त मैले मेरो थियो होइन, अस्ति मात्रै कालीलाई चोलो सिउनु पठाइदिएँ। ए ऊ त्यो उयो सेम यही हो, घलेक यही हो।
के चाहिँ? ए घलेक घलेक भाइलाई कुटेको क्या होइन? गोलभेडा नै आउँछ सकेछ है, जाडोले पनि होला। काली यत्रो भएछ। मम्मी सबै धनियाँ पठाएछ है। काली कहाँ हिँडेको? काउली नै यत्रो यत्रो भएछ है अहिले चाहिँ है।
यति मात्रै दिएको। देमा है, राई ड्रेसमा पटुको देख्छ।
पटुका देख्छ नि।
मम्मीले त्यस पटुको नदेख्ने गरी त्यो के भन्छ चोलीले छोपिदिएको।
अनि तिम्रो चोलो लामो छ त्यही भएर होला नि, चोलो अलिक लामो छ नि त त्यही भएर होला। सागको बिरुवा पलाइरहेको छ यतातिर, मुलाको साग, रायोको साग, अस्ति रोपेको लसुन पनि यता भइसकेछ हौ। यहाँ चाहिँ पानीको कुवा छ, चाउचाउ पनि खाँदैछु, कोदो हाल्ने बोरा पनि बोकेको छु। कुवा सफा पानी। मासतिर होइसिन्छ कोदो टिप्ने जनताहरू। हाम्रो कोदोबारी चाहिँ यही हो है, कोदोबारी। कस्तो मजाले लसुन रोप्यो।
हामी चाहिँ कोदोबारीमा कोदो टिप्दै हँसिया
मलाई चाहिँ नदेखाउनु, लुङ्गी फुकाल्दै।
टिकटकर टिकटक बनाएर उहाँनिर लुगाहरू के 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 गर्दैछन् कुन्नी। लु कोदो टिपौँ त साइली माया।
हुन्छ।
यिनी चाहिँ मेरो साइली बहिनी हुन्।
नमस्ते, म वन्दना राईको बहिनी अस्मिता राई।
आइसुइदा
कोदो अस्ति रोपेको अहिले यत्रो भएको छ, अब टिप्दैछिन् साइली बहिनी।
देमा आज भर्खर लडेको
भर्खर लडेको?
अघि
किन भर्खर लडेको त हौ? अनि
अघि नै
मेरो भदैनी भर्खर लड्यो रे बिचरा, घुँडै पिल्छा छ कोदो।
दिदी तर यसपालि कोदोको वन्दना दिदी, यो कोदोको छ नि, यसको जाँड खाने कि ढेँडो खाने?
हजुर। अब हामी त जाँडै खानुपर्ने हो राईहरूले त।
जाँड खानुपर्ने राईको छोरीहरू है, जाँडै खानुपर्छ हामी त।
राईहरूको त फेरि कोदो नभई हुँदैन नि त। पित्रा गर्दा नि राई के अरे राई भनेछु हाम्रो चाहिँ कोदो चाहिन्छ, जाँड पनि कोदोको जाँड चाहियो, अनि
भने यसको चाहिँ जाँड एकदम मिठो हुन्छ। यो हामीले रोपेको कोदो झन् मिठो छ।
दानै कोदो पनि चाहिन्छ,
कसै कसैलाई मनपर्छ भने आउनु है हाम्रो घरमा जाँड खानलाई।
झन् मिठो हुन्छ होला है। राइनीहरूले पकाउँछ जाँड।
अनि होटल चाहिँ कहाँ?
यस्तै कोदोको जाँड मनपर्छ भने छ नि राईको छोरीलाई फोन गर्नु हस्, हुन्छ कि हुँदैन?
ल फोन हुन्छ, फोन गर्नुहुन्छ अब साथीहरू सबैजनाले फोन गर्नु होला।
हस्, बाई बाई।
मेरो भदै र भदैनी चाहिँ यहाँनिर चस्मा लान्छ मेरो उकालले भदैले है। हो हजुर, यो फुल लगेर पूजा गर्नलाई लानु नि। सन्चै हुनुहुन्छ? बाबु के गर्दैछ त? ए ए ए कति बजी आउने हो र बाबु? ए ए फुल लानु लगाएको नि सेन्मी यो उहाँ पूजा गर्नुलाई।
Thank you हजुर, thank you.
त्यहाँ छ काठमाडौँमा।
वन्दना दिदी धन्यवाद भन्नु न।
धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद हजुरहरूलाई। ल हामी चाहिँ कोदो टिपिसकेर कोदो बोकेर जाँदैछौँ। आऊ सानमिन, कोदो टिपेर अब जाऊँ, कोदो बोकेर।
आए
बोल्ने मान्छे चाहिँ देखिन अरे कि मलाई।
कोदोको बोरा कस्तो छ?
ल
राम्रो।
त्यो तरकारी लेखेर कुप्लो कुप्लो ढेँडो पो खानु मन कालु भाइ आऊ, कालु भाइ आऊ माम खानु।
मलाई पनि मन लागेको थियो कोदो ढेँडो र मासुसँग, तर छ छ
कोदो छ, पिठो चाहिन्छ, अघि ढेँडो पकाउनु पर्छ।
मलाई गुरुले ल्याइदिनु भएको, गाउँ जानुभएको रहेछ।
सेन्मी राई
अस्मिता नानालाई
छोटो छोटो बनाउन, लामो बनाउनु पर्छ।
नै हो, खुर्सानी त एवान खानुपर्छ।
खुर्सानी त्यही छ पिरो, अर्को खानु भने टिपेर ल्याउनु, त्यही छ।
भयो छोटो बनाऊ, अहिले खाँदै गएर कहिले बनाउने हामी? ल
घिउ खानु भने त्यही।
तेर्सो
फेरि यस्तो गर्नु
यसरी बोक्ने के नाना, यता हेर्नु, यो चाहिँ
डोको लिएर आएको यता।
मानि जान्नु पर्यो।
काले।
डोको कम्मरमा मेरो खुर्पेटो, काँधमा मेरो डोको, अनि कता कता के थाहा छैन।
कम्मरै माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
ल फोहोर आयो, लु लु भयो। ल 100 रुपियाँको चुप्पा यो चाहिँ है। देमा घर कहिले जाने?
भोलि भैँसी
भोलि? के छ त भोलि भोलि जाने। ल ल है, ल फेरि एकचोटि लास्टमा। अरूले त चुप्पा गरेको छैन, के दिनु? ल काट।
नाइला भन्नु अनि पछि
बुहारी पट्याएर राख्नु यो।
ए हुन्छ हुन्छ, म राख्छु।
नगर त्यसो गर्नुहुन्न नटी। आमा हेर न, यहाँ 100 रुपियाँ भाइलाई चुप्पा गरेर 100 रुपियाँ दिएको, सबैले चुप्पा गर्नु थाल्यो।
के हो
मसँग पैसा छैन, के गर्नु, म त मरेँ।
गाह्रो छ है, गाह्रो छ, गाह्रो छ।
उधारो ल, उधारो उधारो उधारो
ढले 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 ढले
ए ढले म त ढले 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 यसरी नभएन।
मलाई पल्लाले सालो
होइन।
त्यो फुल ल्याउ त यता।
यो ल्याङ्ग्रीले चाहिँ, यो ल्याङ्ग्री मेरो भदैनीले चाहिँ 100 रुपियाँको चुप्पा गरेको है। यो मलाई 100 रुपियाँको, अब धेरै त देमासँग छैन, चुप्पा गर्दो रहेछ 100 रुपियाँ पाउनलाई, के गर्नु र? यो चाहिँ कतिको चुप्पा? कतिको? 100कै हो, दाँत थोती छ यो। हेर्नु भोलि पर्सि हेर्छ होला है भिडियो, अनि के भन्छ होला यिनीहरूले।
झोला दिनु नाना, झोला
हँ झोला छ त,
त्यो पिङ्क कलर झोला दिए माग्नु हो नि, मलाई राम्रो लागिरहेको थियो तर बुहारी त्यस्तो खालको छ नाना।
अनि ल्याइदिन्छु नि त उसो भए, खाली छ भने दिइपठाउँ नि त, ल्याइदिन्छु।
टिपेको हो नि।
माइती आएको यो के अरे कोदो टिप्न आएको, तर यत्रो भारी भारी पोका पोका बोकेर अब चाहिँ जान लाग्यो।
आफैले टिपेको गोलभेडा। माइती पनि यति लान नपाउनु।
भर्खर 8 मात्रै बज्दैछ, अब कतिखेर पुगिन्छ थाहा छैन साथीहरू।
हेर्नु गोलभेडा। डढिया गोलभेडा टिप्नु। गोलभेडा टिप्ने फ्याउरी चाहिँ यो है।
गोलभेडा।
उहाँ चाहिँ भिडियो मात्र बनाउने हो।
साथीहरू, हाम्रो चाहिँ इलामबाट आमाले किबी पनि पठाइदिनु भएको छ। अस्ति पनि भनेको थियो होला मैले किबी आउँदैछ भनेर। किबी आएको छ है, किबी आएको छ इलामबाट, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। हेर्नु न कत्रो कत्रो फलाएको छ, चेप्टो पनि फलाएर छ। कसलाई मनपर्छ कमेन्ट गर्नुहोला इलामको अर्ग्यानिक किबी। साथीहरू, हामी चाहिँ कोदो टिपेर पनि अनि खानासाना खाएर घर आइसक्यौँ। अब हामी चाहिँ सुत्नु पर्ला। अनि इलामबाट आएको किबी पनि अलिअलि खाइयो, अरू चाहिँ पाक्न बाँकी छ, अब बिस्तारै खानुपर्छ है। अब खानासाना खाएर तातो तातो लुगा लाएर एकछिन मोबाइल हेरेर चाहिँ सुत्नुपर्छ साथीहरू। अनि हाम्रो कोदो टिपेको भिडियोहरू हेरिदिनु होला, कस्तो लाग्छ लाइक गरिदिनु होला अनि कमेन्ट अनि लास्टमा सब्सक्राइब गरिदिनु होला है साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई, गुड नाइट साथीहरू, thank you.